नमस्ते। र आज चाहिँ हामी अर्ग्यान, हाम्रो यो बडी पार्टको अर्ग्यान चाहिँ कभर गर्नेछौँ आजको लेसनमा चाहिँ। र फर्स्ट चाहिँ हामीले अब अर्ग्यानलाई यो जति छ यसलाई तिनवटा भागमा चाहिँ डिभाइड गर्नुपर्छ। जस्तै यो चेस्टको एरिया अलग्गै भयो, यो नाइटोदेखि र यो चेस्टको यो बिचको भाग अलग्गै, र नाइटोदेखि मुनिको पार्ट अलग्गै, यसरी चाहिँ डिभाइड गरेर चाहिँ हामीले सिक्नेछौँ। यसरी सिक्दाखेरि चाहिँ सजिलो पर्छ र बुझ्नु पनि सकिन्छ। जस्तै अब यो भयो, अब यो चाहिँ हामीलाई थाहै भएको कुरा, यो हाम्रो यो थम चाहिँ आयो हाम्रो यो हेडको पार्ट भनौँ, यो पार्ट आयो। यो पार्ट आएपछि चाहिँ अब नेक्स्ट आउँछ हाम्रो चेस्ट। चेस्टको पार्ट चाहिँ अब यो थमसँग टाँसिएको हुन्छ। र हामी फर्स्ट चाहिँ यसरी हातलाई तिनवटा भागमा डिभाइड गर्छौँ। यो हातलाई चाहिँ यसरी तिनवटा भाग, यो डिभाइड भयो तिनवटा भागमा। अब चाहिँ योदेखि माथिको चेस्ट भयो, यो जुन चाहिँ यो यहाँनिर डिभाइड भएको छ यो सेन्टरमा चाहिँ यो चाहिँ हाम्रो नाइटो, नाइटोदेखिको पार्ट यहाँ माथि भयो र नाइटोदेखिको यो मुनिको पार्ट भयो। अब सिम्पल यो माथिको चेस्टको भाग, अब यसलाई चाहिँ चेस्टमा के के आउँछ, फ्रन्ट साइडमा दुई साइड लङ्स भयो, यो दुईवटा साइड हाम्रो लङ्स भयो, यो दुई साइड लङ्स भयो। अब र हाम्रो हार्ट चाहिँ हुन्छ यहाँ बिचमा, यस्तो टाइपको मुठी पारेर यस्तो यो पोजिसनमा चाहिँ हार्ट हुन्छ, यानि हल्का लेफ्ट साइडमा गएको हुन्छ हार्ट, तर एक्ज्याक्ट लोकेसन चाहिँ यो बिचबाट चाहिँ स्टार्टबाट चाहिँ यस्तो प्रकारले चाहिँ गएको हुन्छ हार्ट। त्यही कारणले यो हाम्रो यो बिचबाट चाहिँ यसरी हल्का लेफ्ट साइड गएको यो हाम्रो भयो हार्टको लोकेसन, यो हाम्रो मुटु यहाँनिर भयो। यो हाम्रो चेस्टको पार्ट यहाँबाट सक्यो। अब यहाँबाट सकेपछि जस्तै यो बिचबाट फुड ट्र्याक पनि यही बिचबाटै गएको हुन्छ, फुड ट्र्याक भयो। अब यहाँ आइपुगेपछि फर्स्टमा चाहिँ हाम्रो आयो, यो हाम्रो फर्स्ट चाहिँ आयो स्टोमक, यो माथि नै आउँछ हाम्रो भुँडी। स्टोमकको लोकेसन चाहिँ फेरि अर्को चाहिँ जस्तै यो रिङ फिङ्गरलाई यसरी गर्दाखेरि ठिकै स्टोमकमै जान्छ है, यसो गऱ्यो भने पनि स्टोमकमै पुग्छ, यसरी पनि चाल पाउन सक्छ स्टोमकको लोकेसन। अब स्टोमक भएपछि स्टोमकको यहाँनिर चाहिँ साइडमा चाहिँ आउँछ प्यानक्रियास, यो चाहिँ हाम्रो भयो प्यानक्रियास। यहाँनिर सुगर पेसेन्टहरूलाई यो पोइन्ट एकदमै जरुरत छ। यो चाहिँ हाम्रो प्यानक्रियास। अब यो साइडमा हाम्रो राइट साइडमा हेर्दाखेरि के हुन्छ, लिभर हुन्छ, गल ब्ल्याडर। जस्तो यो भयो हाम्रो यहाँबाट चाहिँ हाम्रो लिभर यो साइड यहाँनिर चाहिँ यो थम साइडमा चाहिँ लिभर भयो। अब यो लिभरको यो राइट ह्यान्डमा चाहिँ थम साइडमा भयो, फेरि लेफ्ट ह्यान्डमा हेर्नु भने चाहिँ इन्डेक्स स्मल फिङ्गर साइडमा हुन्छ है यो। यानि यसरी हेर्दा जुन साइड राइट पर्छ त्यही चाहिँ हाम्रो राइट भयो, जुन साइड लेफ्ट पर्छ त्यो चाहिँ हाम्रो लेफ्ट। र यो लिभर पछि चाहिँ लिभरमै टाँसिएको हुन्छ गल ब्ल्याडर, यानि यो गल ब्ल्याडर लिभरसँगै भयो। अब यो साइड अर्को के हुन्छ भने स्प्लिन हुन्छ नि यहाँनिर, यो हाम्रो स्प्लिन भयो। यानि हामीले अब यो यतिमा यो नाइटोदेखिको माथिको पार्ट सक्यौँ। अब यहाँबाट चाहिँ फेरि हाम्रो के गएको हुन्छ, यहाँदेखि चाहिँ इन्टेस्टाइन यानि आन्द्रा चाहिँ यहाँबाट चाहिँ सुरु भएको हुन्छ। यो चाहिँ स्मल इन्टेस्टाइन, सानो आन्द्रा, यो यस्तो यस्तो हुँदै हुँदै हाम्रो यहाँनिर गएर अब यहाँबाट चाहिँ फेरि अर्को के हुन्छ, फर्स्ट एपेन्डिक्स हुन्छ यहाँनिर, एपेन्डिक्सको लोकेसन चाहिँ यहाँनिर भयो। त्यहाँदेखि यहाँबाट एपेन्डिक्सको यहाँ माथिदेखि चाहिँ के सुरु भएको हुन्छ, लार्ज इन्टेस्टाइन। यस्तो प्रकारले चाहिँ लार्ज इन्टेस्टाइन यो हुँदै हुँदै यस्तो हुँदै हुँदै चाहिँ हाम्रो यहाँ गएर चाहिँ एन्ड हुन्छ। यहाँनिर चाहिँ हाम्रो यहाँ यो चाहिँ हाम्रो एन्डिङ पोइन्ट। अब यो हाम्रो ब्याक साइडमा चाहिँ के के आउँछ भने चाहिँ जति हाम्रो ब्याकमा आउँछ त्यस्तै अब जस्तै यो हाम्रो यहाँदेखिको यहाँसम्म चाहिँ सर्भाइकलको भयो। अब यहाँदेखि चाहिँ कहाँदेखि आउँछ भने चाहिँ यो यस्तो गर्दाखेरि यहाँ जहाँनिर हड्डी निस्किएको निस्किन्छ, यस्तो गर्दा छाम्दाखेरि त्यो चाहिँ यहाँदेखि त्यसलाई चाहिँ भन्छ T1। T1देखि चाहिँ यो एरियामा चाहिँ आउँछ। कहाँ कुन चाहिँ एरियामा आउँछ भने चाहिँ यो मिडल फिङ्गर र रिङ फिङ्गरको यो बिचको यो जुन चाहिँ यो लाइन गएको हुन्छ, यो बिचमा यो खाली स्पेस यस्तो, त्यसमा चाहिँ आउँछ हाम्रो यो स्पाइनल कर्डको यो भर्टिब्राहरू चाहिँ यो बिचमा चाहिँ आउँछ यसरी। जस्तै अब यहाँनिर आएर टेल बोन आउँछ, त्यहाँदेखि यहाँ मुनि चाहिँ एनसहरूको पार्ट चाहिँ यहाँनिर आयो, यो भयो। अब अर्को हाम्रो ब्याक साइडमा हेर्दाखेरि चाहिँ किडनी आउँछ। किडनीको लोकेसन चाहिँ जस्तै यो दुइटा यो बिचको खालीबाट चाहिँ यसरी हात यस्तो जाँदै गर्दाखेरि चाहिँ यहाँ आइपुगेर तपाईँले यसरी जाँदाखेरि चाहिँ फिल हुन्छ कि यो खाली यो बिचमा यो जुन चाहिँ खाली जग्गा भेट्दै थियो त्यो सकेर चाहिँ यहाँदेखि चाहिँ हड्डी स्टार्ट हुँदैछ भन्ने चाहिँ थाहा हुन्छ। जहाँदेखि चाहिँ हड्डी स्टार्ट हुँदैछ त्यही पार्ट चाहिँ किडनीको पार्ट। यसो गरेर यसरी सार्दाखेरि चाल पाइहाल्छ। यहाँदेखि चाहिँ हड्डी भेट्न थाल्छ तपाईँले। त्यहाँदेखि चाहिँ यो गहिरो पार्ट सकिँदा हड्डी भेट्छ, त्यसलाई चाहिँ किडनीको पार्ट भनेर चाहिँ चाल पाउँछ। यो चाहिँ हाम्रो किडनीको पार्ट। अब अगाडि चाहिँ जस्तै यो हाम्रो यो लार्ज इन्टेस्टाइनको यो आएपछि चाहिँ यहाँनिर अब सिग्मोइड कोलमहरू हुँदै यो रेक्टम हुँदै यो ब्याक साइडमा एनस र यो फ्रन्ट साइडमा चाहिँ रिप्रोडक्टिभ अर्ग्यानहरू आयो। जस्तै फिमेलमा ओभरिजहरू भयो, मेलमा टेस्टिसहरू भयो, यिनीहरू चाहिँ सबै यो पार्टमा चाहिँ रिप्रोडक्टिभ अर्ग्यानहरू चाहिँ यो पार्टमा चाहिँ आउँछ। यस्तै प्रकारले अब यो भिडियोमा हामीले अर्ग्यान हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी ग्ल्यान्ड हेर्नेछौँ। कुन कुन ग्ल्यान्डको लोकेसन कहाँ कहाँ आउने छ त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। र आजको लागि यति नै, नमस्ते।